हुन्छ, आज हामी परमेश्वरको वचनतिर जानेछौँ अनि आजको अलिकति टपिक चाहिँ बेग्लै छ। प्रभु येशू ख्रीष्टको नजिक हुँदा पाउने आशिषहरूको विषयमा आज हामी हेर्नेछौँ। आमेन। अनि एउटा कुरा के छ भन्दा प्रभु येशू ख्रीष्टको नजिक पनि जानको लागि केही कुराहरू छन्, अथवा येशू ख्रीष्टको नजिक भइरह्यो भने हामीले आशिष कसरी पाउँछौँ, के के हुन्छ क्रिस्चियन जीवनमा, एउटा विश्वासीको जीवनमा भन्ने कुरा पनि यसमा अलिकति हामी चर्चा गर्नेछौँ। मत्तीको पुस्तक 14 अध्यायमा जाउँ। 14 अध्यायको हामी 13 पददेखि पढ्नेछौँ। त्यहाँ चाहिँ येशू ख्रीष्टले 5000 व्यक्तिलाई रोटी खुवाएको कुरा छ। आमेन। अब 5000 पुरुष मात्रै थिए वास्तवमा। हामी यदि हिसाब गर्ने हो भने 5000 पुरुषमध्ये 4000 पुरुषले त विवाह गरेका होलान्, हो कि होइन? 4000 जना पुरुषले विवाह गरे पनि एकुन्टा पत्नी थपिए 8000 जना भए, त्यो 1000 9000 जना भए। अब उनीहरूको एकुन्टा छोराछोरी भयो भने पनि लगभग तपाईँको 14,000को 13-14 हजार अथवा 15,000 भनौँ, त्यति धेरैजना व्यक्ति रहेछन् कि त्यहाँ। ती व्यक्तिहरूलाई जम्मा 5वटा रोटी र 2टा माछाले येशू ख्रीष्टले सबैको पेट भरिदिनु भएको छ। आमेन। अनि यो घटनालाई हामी हेर्छौँ। यो घटनालाई हेर्दै गर्दा येशू ख्रीष्टले उनीहरूलाई खुवाउनु भएको कुरा, येशू ख्रीष्टले उनीहरूलाई छुनु भएको कुरा, उनीहरूसँग भएको कुरा हामी हेर्छौँ। तर हेर्दै गर्दा फेरि यहाँनिर हामीले चाहिँ येशूको नजिक हुँदा पाउने आशिषको बारेमा पनि हामी केही कुरा बुझ्छौँ। अनि येशूको नजिक हामी कसरी जाने रहेछ, के गर्नुपर्ने रहेछ भन्ने कुरा पनि अलिकति हामी यहाँ बुझ्छौँ। त्यो कारणले आज हामी 14को 13देखि पढ्नेछौँ। पढ्नुहोस् त एकजनाले। 14 अध्यायको 13 पद एकजनाले पढ्नुहोस् त। 13 एकजनाले पढ्नुहोस्, 14 एकजनाले पढ्नुहोस्, 15 एकजनाले पढ्नुहोस्, त्यसरी पढ्नुहोस् त ल।
जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर चाहिँ येशू ख्रीष्ट एकान्तमा जानुभयो। जब उहाँ एकान्तमा जानुभयो अनि एकान्तमा गइसके पछाडि पहिलो नम्बर 1मा आज विश्वासीले गर्नुपर्ने कुरा सुन्नुहोस् है। येशूको उपस्थितिमा जानको लागि जहाँ येशू हुनुहुन्छ येशूको पछि लाग्ने काम गर्न पर्यो क्या। आमेन। हामी जब येशूको पछि हिँड्छौँ, येशू कहाँ हुनुहुन्छ अनि येशूको पछि जब हामी हिँड्छौँ, प्रभुले त्यो बेला काम। फेरि यसको अर्थ यो होइन कि येशू चाहिँ हिमालयमा हुनुहुन्छ कि होइन, सगरमाथामा हुनुहुन्छ कि इजरायलमा हुनुहुन्छ कि भन्दै इजरायल पुग्ने भन्न खोजेको होइन। तर परमेश्वरको वचनको पछि हिँड्ने, येशूले हामीलाई सिकाएको कुराको पछि हिँड्ने, येशूको पछि हिँड्छु म, येशूको सेवा गर्छु भनेर येशूको सेवा गर्नतिर पनि लाग्ने भन्न खोजेको हो क्या। आमेन। अब भिड हेर्नुहोस्, येशूको पछि लागेको छ। येशू जानुभयो भनेर सबै भिड पैदलै भिडहरू चाहिँ येशूको पछि लागेको कुरा छ। अगाडि पढ्नुहोस् त अर्को।
14।
14 पढ्नुहोस् त।
किनार पुगेर त्यस ठूलो भिडलाई देखी उहाँले तिनीहरूलाई टिठ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो।
आमेन। पहिलो काम के अरे यहाँनिर कसले गरेको छ? भिडले गरेको छ। अनि पहिलो काम कसले गर्नुपर्ने रहेछ त? विश्वासीले गर्नुपर्ने रहेछ, परमेश्वरको पछि हिँडेर। आमेन। जब हामी येशूको पछि हिँड्छौँ नि, त्यो भिड जब येशूको पछि लाग्यो, त्यहाँनिर चाहिँ येशूले टिठ्याउनु भयो, माया मान्नुभयो उनीहरूलाई, असाध्यै माया मान्नुभयो त्यो भिडलाई। किन माया मान्नुभयो? किन मान्नुभयो माया? किनभने येशू चाहिँ जहाँ जानुभयो उनीहरू त्यहीँ नै येशूको पछि लाग्यो क्या। आमेन। अनि येशूको सेवा गर्न जति बेला येशूले हामीलाई जहाँ पठाउनुहुन्छ हामी जान तयार हुनुपर्छ, जे गराउनुहुन्छ हामी गर्न तयार हुनुपर्छ क्या। यसको अर्थ येशूको पछि हिँड्ने वास्तवमा जब हामी येशूको पछि, उहाँले हामीलाई माया गर्नुहुन्छ अरे, टिठ्याउनुहुन्छ अरे बल्ल, त्यसपछि रोग पनि निको पार्नुभएको छ कतिहरू, हो कि होइन? जब हामी येशूको पछि हिँड्ने रहेछौँ, पहिलो कुरो के हुने रहेछ? रोगहरू निको हुने रहेछ, हाम्रो समस्याहरू हल हुने रहेछ मेरो प्रियहरू। त्यही कारण येशूको पछि आज हामी हिँड्न जरुरी छ। आमेन। येशूको पछि हिँड्न आज धेरै जस्तो व्यक्तिहरू हिचकिचाइरहेको हुन्छ, कहाँ के को सेवकाई गर्ने हो यार, है। तर येशूको पछि तपाईँ हिँड्नु भएन, परमेश्वरले काम जस्तै हाम्रो अहिले हामी हेऱ्यौँ नि, यहाँ राजेश येशूको पछि हिँडिरहेछन् वास्तवमा। आफ्नो घर छोडेर कहाँ आफ्नो घरमा, यहाँलाई उनको घर जानलाई कम्तीमा पनि दिनभरि लाग्छ। कति घन्टा लाग्छ अरे घर जान? राजेशको घर जान कति लाग्छ? हाँ, दिनभरि लाग्छ अरे। त्यत्रो टाढाबाट नि सेवका यानि प्रभुको पछि हिँडेर प्रभुको पछि आएका हुन् क्या। आमेन। अब प्रभुको पछि आएका छन्, आउँदो समय परमेश्वरले यिनलाई चम्काउनु हुनेछ क्या। आमेन। अब प्रभुको लागि त्यत्रो टाढाबाट यहाँ आए, अब परमेश्वरले यिनलाई कमी पनि राख्नुभएको छैन कि? राख्नुभयो राजेश? राख्नु भएन।
किनभने येशूलाई थाहा यो छोरो मेरो पछि आएको, यसलाई मैले व्यवस्था गर्नुपर्छ भनेर। त्यो येशूले चाहिँ राजालाई माया मानेर उनको घटी कमीलाई पुरा गर्नुभएको छ। उनलाई दुःख छैन, खाना बस्न यताउता हर कुरा प्रभुले म्यानेज गर्नुभयो, जुटाउनु भयो राजेशलाई। आमेन। मैले भन्न खोजेको जब हामी येशूको पछि हिँड्छौँ परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। उहाँले भन्नुभयो दैनिक तिम्रो क्रुस बोकेर मेरो पछि लाग, आफूलाई इन्कार गरेर मेरो पछि लाग भन्नुभयो उहाँले। तपाईँ हेर्नुभयो भने तपाईँले भेटाउन सक्नुहुन्छ, लगभग मत्ती 16 अध्यायको 23 पद तपाईँले भेटाउन सक्नुहुन्छ कि कुराहरू। आफूलाई इन्कार गरेर येशूको पछि लाग्ने अरे क्या। भनेपछि पहिलो काम हामी येशूको पछि लाग्न सिक्नुपर्ने रहेछ। जब हामी येशूको पछि लाग्छौँ परमेश्वरले हामीलाई चम्काउनुहुन्छ क्या, हामीलाई निको पार्नुहुन्छ, हाम्रो समस्यालाई हल गर्नुहुन्छ उहाँले। आमेन। त्यो कारणले पहिलो कुरा के छ भन्दा येशूको पछि लाग्नुहोस्। 15 पद जाने पढ्नुहोस् अब।
साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना आफ्ना लागि खानेकुरा किनुन्।
अब यहाँनिर के भयो भन्नुहुन्छ भने प्रभु येशू ख्रीष्टले उनीहरूलाई निको पार्ने काम गर्नुभयो। जब उनीहरू येशूको पछि लागे तब येशूले चाहिँ उनीहरूलाई निको पार्ने काम गर्नुभयो। अनि कति समयदेखि अब उनीहरू येशूसँग थिए, अब दिनभरि निको पार्ने काम उनीहरूलाई चाहिँ वचन सुनाउने, अलि हल्ला कम गर्नुहोस् है, वचन सुनाउने कामहरू त्यहाँनिर चाहिँ येशूले गर्नुभयो उनीहरूलाई। अनि जब उनीहरू चाहिँ येशूको कुराहरू सुन्ने, येशूको पछि लाग्ने काम गरे, वचन सुन्ने काम गरे, त्यहाँनिर चङ्गाइको कामहरू त्यहाँ हुँदै गर्दा उनीहरूले झन् देख्दै गर्दा विश्वासका कामहरू गरे, त्यहाँनिर चाहिँ प्रभुले अब यिनीहरूलाई चाहिँ खुवाउने व्यवस्था गर्दै हुनुहुन्छ। यसो हेर्दा यहाँ छैन केही पनि, अब खानेकुरा यहाँ कतै पाइएको छैन। चेलाले आउँछन्, प्रभु यिनीहरूलाई घर पठाइदिनु पऱ्यो अब, किनभने यिनीहरूलाई भोक लाग्यो होला बिचरा, दिनभरि तपाईँको वचन सुन्दा सुने, अनि तपाईँले हिलिङ गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो यिनीहरूलाई, तपाईँको पछि लाएर उहाँदेखि आएका बिचरा अब यस्तो ठाउँमा कहाँ जाने, दोकान जाउँ भने पनि यहाँ वरिपरि दोकानै छैन। त्यो कारणले प्रभु अब यिनीहरूलाई खुवाउँ भन्ने कुरा गरिरहेको छन्। अगाडि पढ्नुहोस् त। अनि 16 पढ्नुहोस् त।
तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ।
ल हेर्नुहोस् त, अब येशू ख्रीष्टले चाहिँ यहाँनिर चेलालाई जिम्मा दिनुभएको छ, उनीहरूलाई कहीँ जानु पर्दैन, तिमीहरूले नि खाना दियो अरे। चेलाहरूले भन्छन् बापरे कताबाट पाउने हो, हामीसँग यहाँ आफै छैन, आफै त क्या राख्ने थाहा छैन, उल्टो मलाई पो दिने भन्नुहुन्छ त प्रभुले। अगाडि पढ्नुहोस् त। अनि 17 पद।
तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्।
अगाडि भन्नुहोस्।
तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ?
भन्नु न।
उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिए र स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो।
पढ्नुहोस्। अब यहाँनिर के भयो भन्नुहुन्छ भने 5000 जना पुरुष मात्रै, मैले भनिहालेँ अघि 14-15 हजार व्यक्ति थिए त्यहाँनिर कम्तीमा। अब त्यत्रा व्यक्तिलाई खुवाउनु पऱ्यो, त्यत्राजनालाई चङ्गाइ गर्दा गर्दा दिनभरि लाग्यो, समय लाग्यो, वचन सुनाउनु भयो। उनीहरू अब कति समयदेखि त्यहाँनिर बसेको थियो, उनीहरू भोकायो होलान् भनेर येशू ख्रीष्टले रोटी माग्नु भयो, ल के दियो भन्दा 5वटा रोटी 3टा माछा 2टा माछा छ भनेर चेलाहरू पनि बाठा दिए येशूलाई। येशूले पुऱ्याउनु त जेसुकै गर्नु, हामीलाई के मतलब, 5वटा रोटी छ 2टा माछा त दिउँ अब भनेर दिए। अनि येशूले पनि यहाँनिर विश्वास गरेर अब यति भोकाएका छन्, यिनीहरूलाई त अब खुवाउनु पऱ्यो भनेर उनीहरूलाई तृप्त पार्नको लागि येशूले चाहिँ के गर्नु भन्दा 5वटा रोटी र 2टा माछा लिएर स्वर्गतिर धन्यवाद गर्नुभयो। त्यसपछि के गर्नुभयो? भन्नु सक्दैन।
र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए।
ल हेर्नुहोस् त, रोटी लिएर भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले चाहिँ मानिसहरूलाई दिए अरे। अगाडि बढ्नुहोस् त। अनि
ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डाला भरी उठाए।
आमेन। ती सबैजनाले खाएर तृप्त भएर उब्रिएका रोटीहरूमध्ये कतिजना भयो रोटी कतिवटा उठेछ अरे? 12वटा डाला उठेछ अरे। 12वटा डाला रोटी चाहिँ बापरे। ल हेर्नुहोस् त, भनेपछि परमेश्वरले यहाँनिर कसरी खुवाउनु भयो हेर्नुहोस् त, त्यत्राजनालाई खुवाउनेको पनि काम गर्नुभयो। तपाईँ भोकाएको हुनुहुन्छ, तिर्खाएको हुनुहुन्छ नि, अब येशूको पछि लाग्नुभयो, येशूको काममा ध्यान दिनुभयो भने परमेश्वरले नै तपाईँको सबै कुराको व्यवस्था गर्नुहुनेछ क्या। आमेन। तपाईँलाई कुनै पनि कुराको चिन्ता फिक्री लिनुपर्ने छैन। तर यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के पनि छ भन्दा येशूको नजिक हुँदा पाउने आशिषहरू हामीले हेर्दै गऱ्यौँ। कस्तो आशिष पाइँदो रहेछ त येशूको नजिक जाँदा, सेवा गर्दा, येशूको पछि हिँड्दा कस्तो आशिष पाइँदो रहेछ त भन्ने कुरा यहाँनिर हामी के बुझ्छौँ भन्दा आफूले खाएर तृप्त भएर पनि अझै रहने क्या, अरूलाई पनि दिन पुग्ने क्या।
आफ्नो जीवनलाई तृप्त भएर प्रशस्त मात्रामा फालाफाल भइरहेछ। अब त्यो फालाफाल पनि अरूलाई पनि दिन मिल्ने त्यस्तो खालको क्या, त्यति मात्रा परमेश्वरले दिनुहुन्छ। एफिसी 3:20 भन्छ हामीले मागेका र चिताएका भन्दा बढी मात्रामा परमेश्वरले हामीलाई दिनुहुन्छ अरे क्या। आमेन। त्यही कारणले मैले हामी भन्न खोजेको, जब हामी परमेश्वरमा भरोसा गर्छौँ, उहाँको पछि हिँड्छौँ, उहाँको सेवामा हिँड्छौँ, उहाँकै अब ल प्रभु तपाईँकै हातमा छ भनेर हामीले चाहिँ आफ्नो जीवनबाट जे पनि पापका कुराहरू छन् त्यसलाई त्यागेर प्रभुको पछि हिँड्छौँ भने नि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तर कहिले जब हामी येशूको पछि हिँड्छौँ, येशूको पछि हिँड्ने भनेको आफैलाई इन्कार गरेर, आफैलाई इन्कार गरेर भनेको मैले भनिसकेँ अस्ति नै, आशिषको पछि मात्रै होइन, म येशूको पछि हिँड्छु जे होला होला भन्ने, त्यहीमाथि भन हानेर अब पापबाट अलग बस्ने कतिको बानी हुन्छ फेरि पाप गर्ने, पाप पनि गर्नुहुन्न। पाप गऱ्यो भने फेरि येशूको पछि जतिसुकै हिँड्नुहोस्, तपाईँको जीवनमा कुनै काम हुनेवाला छैन, तपाईँ जहाँको त्यहीँ जहाँको त्यहीँ नै हो। तर यदि पाप गर्न छोडेर परमेश्वरको पछि लाग्ने परमेश्वरले काम गर्नुहुन्छ। एकजना के भन्नुहुन्छ भने 38 वर्षदेखि एउटा बिमारी थियो, रोगी थियो। कति वर्ष अरे? 38 वर्षसम्म। येशू जानुभयो त निको हुन चाहन्छस् भन्नुभयो येशूले। त्यसले भने अँ प्रभु म निको हुन चाहन्छु। प्रभुले भन्नु उठ, त्यसो भए हिँड, आफ्नो खाट बोकेर हिँड। त्यो मान्छे जुरुक्क उठ्यो, आफ्नो खाट बोकेर हिँड्यो अरे क्या। तर त्यो दिनमा चाहिँ सबतको दिन थियो। अनि त्यो दिनमा चाहिँ के थियो भन्दा त्यहाँ काम गर्न नमिल्ने यहुदीहरूको, उनीहरू रिसाए, ए काम गर्न नदिन तैँले चाहिँ यसरी निको पार्ने भनेर। कसले तँलाई निको पार्यो? त्यो मान्छेले भन्यो खै मलाई के थाहा, एकजना आयो मलाई निको पार्यो भनेर। तर उसले चाहिँ येशूलाई चिनेको थिएन अरे। अनि पछि चाहिँ येशूले उसलाई मन्दिरमा भेटेर एउटा कुरा भन्नुभएको छ। के भन्नुभयो थाहा? फेरि तिमीले पाप नगर अरे क्या। आमेन। यदि पाप गर्यो भने अहिलेको भन्दा नि पहिला पछिको दशा झन् खराब हुनेछ। तपाईँ येशूलाई चिनेपछि तपाईँको पाप क्षमा भयो। अघि हामीले गाउँदै थियौँ नि, अब म सोच्दिनँ कहिले पापी तुच्छ भनी अरे, तर सोच्नेछु म सदा म धर्मी योग्य भनी। हामी धर्मी हो येशूको रगतले धोइएर। आमेन। हामी धर्मी भएको छ भन्ने कुरा हामी सोच्छौँ, अब पापी हामी होइनौँ, तर हामी प्रभुमा आएर पनि पाप गर्छ भने हाम्रो जीवन थुक्क हो। प्रभुमा आएर पनि हामी पापतिरै जान्छौँ भने बर्बाद भयो जिन्दगी। किनभने पापले तपाईँलाई परमेश्वरको नजिक लाँदैन, पापले तपाईँलाई शैतानको नजिक लान्छ। अनि शैतानको नजिक हुँदाखेरि पाउने आशिषहरू थाहा के के हुन्? बुढाबुढीको डिभोर्स, गरिबी, रोग, निराश, चिन्ता, फिक्री, यस्ता आशिषहरू पाइन्छ शैतानको नजिक हुँदा। सबैले भन्नुहोस् त, म शैतानको नजिक भुलेर पनि जाँदिनँ। त्यो भनेको के हो? पाप गर्दिनँ भनेको क्या। एउटा थियो कि एउटा गीत, घृणित पापलाई गर्छु घृणा, कारण यही हो लाने क्रुसमा अरे क्या। पापलाई घृणा गर्छु भनेको, किनभने यसैको कारणले, यही पापको कारणले हाम्रो येशूलाई क्रुसमा गएर मर्न पर्यो। त्यही भएर म यो पाप गर्दिनँ अरे क्या वास्तवमा चाहिँ। बुझ्दै हुनुहुन्छ? त्यही कारणले हामी पापबाट अलग बस्न जरुरी हुन्छ। पापबाट अलग बस्यौँ भने बल्ल परमेश्वरले आशिष वर्षाउने हो, तर पापको नजिक बस्यौँ भने शैतानले आशिष वर्षाउने हो। शैतानको आशिष फेरि खतरा खतरा छ फेरि, तर होसियार हुनुपर्छ। हाई लेभलमा पुगेको मान्छे रोडमा आउन बेर हुन्न, करोडपति कहिले रोडपति हुन्छ थाहा छैन, त्यसपछि रस्ते के माल सस्ते में अन्य हो नि, हो रियल हो। तर हामी होसियार हुन जरुरी हुन्छ। शैतानको कुरालाई ध्यान दिने होइन। शैतानले तपाईँलाई एकदमै निराश, तपाईँलाई उस्तै पऱ्यो शैतानले रिस उठाएको रिस उठाइ गर्छ, खालि झुट बोल्न लाउँछ, व्यभिचारतिर धकल्छ, हत्या गर्न लाउँछ, आफ्नै आफैले नै हत्या गर्ने अरे क्या। शैतानको काम हो। आफै म मर्छु, अब म बाँच्दिनँ, म गएँ अब केटीसँग पहिला है, केटीसँग पहिला जाने, अनि केटी पनि केटासँग पहिला जाने हो। घरमा श्रीमान छ, ए हुन देऊ, एकजनाले मलाई प्रार्थना विषय पठाउँदै हुनुहुन्थ्यो, पास्टर भने हजुर मेरो श्रीमानसँग डिभोर्स गर्ने भनेको त्यसलाई खालि आइज भन्छु डिभोर्समा, ल म आउँछु भन्छ, आउँछु भन्दै मलाई झुकाउँदै गर्छ, मलाई डिभोर्स दिने आएन क्यार्ने हो अरे। मैले भने हामी त्यस्तो प्रार्थना गर्दैनौँ हजुर, हामी मिलाउने काम गर्छौँ, छुटाउने काम गर्दैनौँ, सरी भनिदिएँ मैले। त्यो त डिभोर्सको लागि प्रार्थना। एकजना पास्टर बाबु मेरो बोयफ्रेन्डको लागि प्रार्थना गरिदिनु अरे, तिम्रो बोयफ्रेन्डसँग छिटै छुटोस् भनेर होइन। एउटा फेरि त्यस्तो एकजना फेरि अस्ट्रेलियामा केटीको लागि भनेर यहीँ नेपाली आएर छन् बिचरा, त्यो कारणले उसलाई अड्किरहेछ। अनि मलाई फोटो दियो, ल मेरो छोरालाई प्रार्थना गर्नु पऱ्यो, त्यहाँ कामकाज मिल्न सकोस् भनेर हात राखेँ, सिधै केटीसँग छुटोस् भनेर प्रार्थना गरेँ, छुट्यो। फेरि अहिले छैन अरे, वात्तै गर्दैन अरे केटीले। त व्यभिचार हो क्या। विवाहभन्दा अगाडि नै मान्छेहरू सुत्ने, विवाहभन्दा अगाडि चाहिँ ए के के हो के के हो त्यो सुत्नु नि पर्दैन। आजकल त मोबाइलमै सबै कुरा डन हुन्छ। I love you अरे, I love you two अरे, फलानु अरे, मलाई किस देऊ अरे, ल इमोजिस पठाइरहेको हुन्छ। रियल कुरा हो, शैतानी काम हो यो। यो शैतानको काम हो नि यस्ता। होसियार है राजेश, होसियार है भाइ। फेरि शैतानले लडाउँछ, पछार्छ। अनि यसले के गर्छ भन्दा जुन श्रापबाट हामीले छुटकारा पायौँ, येशूले हामीलाई छुटकारा दिनुभयो, त्यो श्रापमा फेरि हामी अल्झिरहेको हुन्छौँ क्या। जस्तै अघि मैले भने, आमा बालाई यदि कुनै रोग छ भने रिसाउने बानी छ मानिलिनुहोस्, सेम श्राप छोरीमाथि काम गरेर हुन्छ। आमालाई सुगर छ भने सेम श्राप छोरामाथि काम गरेर हुन्छ, सुगर भइरहन्छ। हो, यो रियल कुरा श्राप हो। अनि यो श्रापहरू तोडिने येशूमाथि भरोसा गरेपछि हो। आमेन। येशूमाथि भरोसा गरेपछि श्राप तोडिन्छ, किनभने काठमा झुन्डाउने हरेकजना श्रापित हुन्छ भने पुरानो करारमा लेखिएको छ। गलाती 3 अध्यायले भन्छ। अनि येशूले हाम्रो श्रापलाई सक्याउनु भयो अरे, सिध्याउनु भयो अरे। अनि शैतानले चाहन्न कि त्यो श्राप यिनीहरूको जीवनबाट सकियोस् भनेर। फेरि त्यही भएर अब तपाईँले हेर्नुभयो भने संसारको व्यक्तिभन्दा नि बढी विश्वासीहरूलाई शैतानले चलाइरहन्छ, क्रिस्चियनहरूलाई बढी चलाइरहन्छ। तिमीहरू त जानै पर्छ व्यभिचारमा। मेन झन् आराधना गर्ने व्यक्तिलाई, जसले आराधना मन पराउँछ, अगाडि उभिएर गाउनुपर्छ भन्ने छैन, जसले आराधना बढी गर्ने, आराधना मन पराउने, जसको स्वर राम्रो हुन्छ, त्यसलाई शैतानले व्यभिचारमा हाल्छ। तर मैले राजालाई होसियार गर्छु, राजेश होसियार है, प्रशंसालाई मैले होसियार है भनेर आउँछ आराधनाको टिमलाई। कारण के छ भन्दा शैतानले व्यभिचारमा हाल्छ हाल्छ। किन आजभोलिका घमण्ड अलिक कम गर्न थाले, व्यभिचार बढी गर्न थाले। अनि प्रभुको वचनले भन्छ, तिमीहरूले आफ्नो माइन्डमा सोच्यौ भने पनि त के भयो अरे? व्यभिचार। पहिला दाउदले देखे नाङ्गे केटीलाई नुहाइरहेको देखे, ओ हट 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 हट, ए तपाईँले हेर्नु न, तर्के भए त तर्क्या तर्क्या हुन्थ्यो। तर माइन्डलाई खेलायो भने ओहो कति राम्रो रहेछ, जा त सेना जा, यसो बुझ त को रहेछ, यसो तँसँग व्यभिचार गर्नु पऱ्यो, बोला जा अरे। अनि त्यहाँनिर चाहिँ बेसेबाको गल्ती थिएन, किन थाहा? राजा जस्तैले बोलाएको छ, नगए त फेरि काटेर मार्छ राजाले, डराएर गइथ्यो। त्यही कारणले प्रभुको अनुग्रह त्यो माथि भएको भएर परमेश्वरले उसलाई आफ्नो ब्लड लाइनमा गाँस्नुभयो। दाउदको त पहिलो पत्नी त अरू थियो नि त, हो कि होइन? मिकल थियो नि त वास्तवमा, साउलकी छोरी क्या। तर उसलाई किन परमेश्वरले वंशावलीमा गाँस्नु भएन? बेसेबालाई गाँस्नुभयो, किनभने ऊ माथि अन्याय भएको थियो क्या। दाउदले एउटा किसिमले बलात्कार भनौँ त्यो गरेको थियो, अन्याय भएको थियो वास्तवमा। त्यो कारण तपाईँले येशू ख्रीष्टको वंशावली पढ्नुभयो भने, मत्ती 1 अध्याय पढ्नुभयो भने, 1:1 देखि 17सम्म पढ्नुभयो भने त्यहाँनिर बेसेबाको नाम पनि छ, 5 अध्यायतिर। जाउँ न मत्ती 1:5 पढाउँ एकचोटि हामी, फेरि यता आउँला अनि हामीहरू 14 अध्यायतिर आउँला। पहिले मत्ती 1:5 पढाउँ, हेर्नुहोस् है त त्यहाँनिर के छ। सर्लक्कै पढ्नुहोस् त।
सलमोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्।
यसको यो रहस्य छ, यो केटीको नाम भन्नुको म एक दिन मण्डलीमा वचन ल्याउँछु, पुलपिटमा बसेर अगाडि चाहिँ म त्यो कुरा गरौँला पछि। अहिले चाहिँ हामी नर्मल सिक्नेछौँ। पढ्नुहोस् त अगाडि। अनि
बोअज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्।
यो पनि अलग भयो।
ओबेद यिशैका पिता, यिशै दाऊद राजाका पिता थिए।
छ।
दाऊद सोलोमनका पिता थिए। सोलोमनकी आमा उरियाकी पत्नी थिइन्।
ल हेर्नुहोस्, सोलोमनको आमा चाहिँ वास्तवमा उरियाकी पत्नी थिइन्। उरियाकी पत्नी बेसेबा थिइन् के वास्तवमा चाहिँ। तिनी वास्तवमा उरियाकी पत्नी थिइन्, दाउदकी पत्नी थिइनन्। तर दाउदले उसलाई चाहिँ जबरजस्ती गरेको भएर, त्यो माथि अन्याय भएको भएर, अनि उसको श्रीमानलाई मारिदिएको भएर परमेश्वरले चाहिँ यो यता वंशावलीमा गाँस्नु भएको, उसलाई अनुग्रह गर्नुभएको क्या। आमेन। त्यही कारणले परमेश्वरले चाहिँ तपाईँमाथि अनुग्रह गर्नुभएको छ। आज चाहिँ येशू ख्रीष्टलाई पठाएर प्रेम र दया तपाईँलाई देखाउनु भएको छ। पहिला पहिला मान्छेहरूले के गर्थे, आफ्नो आमालाई ओइ गर्दिनँ भनेपछि भन्दाखेरि झर्किने मान्छेलाई त बाहिर समातेर लिएर आएर ढोकाबाट घिसारेर बाहिर लगेर यसले म के अरे यसले चाहिँ भनेको मैले यसरी सुनेको छु, यसले आफ्नो आमालाई आदर गरेन, भर्खरै आमालाई चाहिँ यसले यसरी थर्कायो करायो भनेपछि सब त्यो यहुदीहरू मिलेर चाहिँ इजरायलीहरू मिलेर ढुङ्गा लानेर मारिदिन्थे। जसले आफ्नो आमा बाबालाई आदर गर्दैन त्यसलाई ढुङ्गा लानेर मारिदियो अरे।
जो पत्नी आफ्नो पतिको अधीनमा बस्दैन मार्दे मार्दे, जो पतिले आफ्नो पत्नीलाई प्रेम नगरिकन अरूसँग जान्छ मार्दे, त्यसलाई पनि जे गरे नि मार्दे। ल हेर्नुहोस्, कसैले तँलाई गालामा एक चड्का खाने दुई चड्कना हान्दै अरे, कसैले तेरो दाँत फुटाल्दै हाने अर्को त्यसको पनि दाँत फुटाल्दै, तेरो आँखा फुटाले तैँले नै आँखा फुटाल अरे पहिला पुरानो करारमा के त्यस्तो थियो। तर आज हामी हेऱ्यौँ भने येशू ख्रीष्टले हामीलाई प्रेमको कुरा सिकाउनु भएको छ। उहाँ आउनुभयो मर्नु, उहाँले भन्नुभयो अब तिमीलाई कसैले एउटा गालामा हान्छ भने त्यसलाई गालामा नचड्काऊ, बरु अर्को गाला थापिदेऊ, ल यता नि हान भनेर। फेरि एउटा चड्काएर मजाले कान नसुन्ने हान्नलाई फेरि अर्को यता नि नसुन्ने हान भन्नु होला फेरि। त्यसो गरेर सह भनेको क्या कति त हुन्छ नि त होइन। अब निउ खोजेर आएर मुखमा भुवाका हानिदिने, नाकसाक फुट्यो भने नाक फुटाइलो भयो आँखा नि फुटाइलो ल हाना, त्यो भन्नु होला आपद होला। त्यस्तो भन्न खोजे होइन वचनले, सहन सिका भन्न खोजेको क्या। ख्रीष्टको मन बोकेर हामी सहनशील हुनुपर्छ, सहन सिक्नुपर्छ। यसको मतलब फेरि सहन सिकाएको अरे भनेर घरमै अत्याचार भयो भने त्यो सहेर भन्ने पनि होइन, फेरि भन्न नि पऱ्यो यस्तो यस्तो कुरो यो यसो किन गर्छौ, त्यो कुराको गर्नु पऱ्यो भन्न खोजेको त्यस्तो। त्यो कारणले हामी चाहिँ यस्तो कुराहरू होसियार हुनुपर्छ। कतिजना व्यक्तिहरू यस्तो कुरा थाहा हुँदैन। त्यो कारणले मैले भन्न खोजेको पापको कुरा नगर्ने। वास्तवमा मेसेन्जरहरू, वाट्सएपहरू होइन, फेसबुकतिर धेरै अहिले चाहिँ हामी हेऱ्यौँ भने थुप्रै पापको कुरा एन्ट्री गरेको छ कि। आजभोलि त इमोमा त झन् जो पनि एड हुने क्या, जो पनि एड हुने, त्यसैले पनि धेरै बिगारिरहेछ। मेसेन्जरतिर भयो, टिकटकमा झन्। अब अस्ति उहाँ एकजना क्रिस्चियन हुनुहुँदो रहेछ, टिकटकमा एउटा केटी देखेर मन परेछ, बिचरा बिहे गरे, अहिले केटीसँग मेलमिलापको आत्मै छैन, कारण व्यभिचार। यस्ता कुरा परमेश्वरलाई मन पर्दैन। अनि जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा। फेरि यसको मतलब यो पनि होइन कि तिमीले केटीलाई माया गर्नुहुन्न भन्ने पनि होइन। यदि तपाईँलाई कोही मनपर्छ भने विवाहको प्रस्ताव राख्ने, विवाह गर्ने। रायले सोध्दै थियो कि तेरो गर्लफ्रेन्ड बनाउनु मिल्दैन र वास्तवमा कसरी बिहा हुन्छ त नि क्रिस्चियनको अरे, त्यो त बिहे नै हुन्न त होइन र। त्यस्तो होइन, त्यस्तो होइन वास्तवमा। यदि कोही केटी हामीलाई मनपर्छ भने पास्टरलाई भनेर विवाहको कुरा राखेर तुरन्त विवाहको कुरा लानु पऱ्यो। त्यसलाई I love you भन्ने, प्रपोज हान्ने, घुम्न जाने, अँगाल हान्ने, हिँड्ने भन्दा बर्बाद हुन्छ फेरि। अनि जुन कुराको लागि परमेश्वरले चुन्नुभएको त्यो कुरा हुन पाउन्न। आज हामी हेऱ्यौँ भने दुनियाँमा धेरै पापको कुरा फैलेको छ। त्यो कारणले परमेश्वरको जुन काम हुनपर्ने हो आज यहाँ त्यो नभएको कारण यो हो क्या। परमेश्वरले भन्नुभयो ए तिमीहरू जाउँ त्यो पढाउँ न, यसैमा जाउँ त, यसै 1:15-16 पढाउँदा 1 अध्यायको 15 र 16 पद हेर्नुहोस् है न के भन्छ।
तिमीहरूले प्रार्थनामा
तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा
आफ्ना हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु।
म मेरो आँखा तिमीहरूदेखि छोप्ने छु अरे। हेर्नुहोस् परमेश्वरले,
तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन।
तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन भन्न खोजेको तपाईँ 24 घन्टा प्रार्थना गरे पनि 365 दिनमा एक वर्ष पुरै 365 दिन बिहान बेलुका नखाइकन उपवास प्रार्थना गरे पनि, जे गरे पनि, जति प्रार्थना गरे पनि परमेश्वरले सुन्नुहुन्न अरे क्या। बुझ्नुभयो? परमेश्वरले के गर्नुहुन्न अरे? सुन्नुहुन्न। कारण के त पढ्नुहोस् त।
तिमीहरूका हात रगतले भरिएका छन्।
अगाडि पढ्नुहोस्।
आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड।
ल हेर्नुहोस् त, दुष्ट कामलाई छोडिदेऊ, खराबी गर्न छोडा, आफ्नो रगतलाई धोएर चोखो भएर म कहाँ आऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ। बल्ल प्रार्थना सुन्नुहुन्छ, प्रभु म यत्रो वर्ष भयो तपाईँमा आएको, कति? 22 वर्ष 3 महिना 13 दिन 6 घन्टा 45 मिनट पनि गनिरहेको हुन्छ फेरि। त्यत्रो भयो र पनि तेरो बुद्धि छैन, अझै पनि त झुट बोलिरहेछस्, र पनि तेरो बुद्धि छैन, अझै पनि त व्यभिचार गरिरहेछस्, र पनि तेरो बुद्धि छैन, अझै पनि त चाहिँ रिसाउने गरिरहेछस् भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। त्यतिखेर के भन्ने? 22 वर्ष 6 महिना, 22 वर्ष 6 महिना 13 दिन 6 घन्टा 45 दिन गयो खेर, जति वर्ष भए पनि काम छैन। जन्मै क्रिस्चियन भए पनि के हो त? कामै छैन। जबसम्म हामी पापबाट अलग बस्दैनौँ। अनि त्यही भएर हाम्रो जीवनमा काम नहुने कारणै त्यही हो। त्यही भएर हाम्रो जीवनमा आशिष नआउने कारण त्यही हो। श्रापले काम गर्ने, रोगले काम गर्ने, बिमारीले काम गर्ने। किन त? हामी आफ्नै जीवन पापमा भएको भएर। यो कुरा जब हामी हटाउँछौँ बल्ल प्रभुले काम गर्नुहुन्छ, नत्र हामी काम गर्दैनौँ। आजभोलि झुट बोल्ने काम नर्मल भएको छ। झुट बोल्ने काम तपाईँलाई थाहा प्रकाश 21:8 भन्छ, बुरु रिस घमण्ड गर्नेलाई भन्दैन, उनीहरू त स्वर्ग राज्य योग्य हुँदैनन् भन्ने कुरा हामी गलाती 5:19-20 भेटाउँछौँ। तर आगोको भट्टीमा फालिने झुट बोल्नेहरू झन् आगोको भट्टीमा फालिन्छन्। तपाईँ झुट बोल्दै हुनुहुन्छ भने आगोको भट्टीमा जानुभयो। कति गाने चाहिँ गफ लाउने है, गफै बढी हान्ने क्या, नरकको भिजा हान्दै हुनुहुन्छ। टिकट आयो भने अनि छैन, फ्लाइटमा बसेर जाने सिधै नरकमा हो। पढ्नुहोस् न प्रकाश 21:8। झुटा बोल्ने मात्रै होइन, अरू पनि छन्, पढ्नुहोस् त।
21:8-22।
21:8, कता 8:22, 21:8 भन्दैछु। ल 21:8 पद पढौँ त हामी। के भन्छ?
तर डरपोकहरू
तर डरपोकहरूलाई हेर्नुहोस्। अब यदि तपाईँ डराउँदै हुनुहुन्छ भने डरको आत्मालाई फाल्नुहोस्।
अविश्वास
आज राति 12 12:30 बजे पिसाब फेर्न निस्किन नडराउनुहोस् है। बुढी उठ न, के भयो, पिसाब जाँदै क्या, यो कुरा गर्नु भएन। बुढा के भयो, हिँड न, डाइरिया लाग्छ, शैतानले काम गर्छ। डराउनु हुन्न। डर लाग्छ भने प्रभुसँग प्रार्थना गर्ने, प्रभु तपाईँको आत्मा मसँग हुनुहुन्छ, तपाईँको स्वर्गदूत मसँग छन्, म डराउन प्रभु, मेरो डरको आत्मा हटाउनुहोस् भने प्रार्थना गर्नुहोस्। किनभने यो डराउने भने के हुन्छ भन्दा, जस्तै अब तपाईँसँग तपाईँले भन्नुभयो बुढा मलाई पिसाब चाप्यो हिँड भनेर लानुभयो टोइलेट, बुढो बाहिर कुरिरहेछ है, मानिलिनुहोस् तपाईँ भित्र टोइलेटमा हुनुहुन्छ, अचानक भूत आउला अरे है, बुढा छोडा टाप हो,
बुढाको माया नमाने।
तपाईँ एक्लै भित्र हो त्यहाँ, बुढा छैन, बुढा रियल कुरा हो क्या। कसैको त कस्तो पनि हुन्छ भन्दा बुढाले बाहिर कुरिरहेको छ, बुढी भित्र, भूतै बुढी बिचरा भित्रमा पिसाब हेरेर आउँछ, बुढा बाहिर बाहिर पिसाब हेरेर आउँछ भूतलाई देखेर बङ्गलामा ढलिरहेको आउँछ, बुढा खै, बुढा सेल्टिरहेको तल, बुढासँग आफू पनि सेल्टिने काम हुन्छ। तर स्वर्गदूत हामीसँग हुन्छन्। हामी येशूमाथि विश्वास गऱ्यौँ भने फेरि त्यो भूतात्मा आएको बेला येशूले धपाउनुहुन्छ क्या। त्यो भूत देखेर तपाईँलाई देखेर तर्सिन्छ, भूत डराउँछ, अरे बाप्रे यहाँ त सेना रहेछन् स्वर्गको, भागो भनेर तपाईँ उल्टो भागिरहेको हुन्छ क्या। अनि तपाईँ भन्नुहुन्छ अभि के भन्छ यो भूतलाई भने तपाईँ डङ भन्छ। एकजना विश्वासी हुनुहुन्थ्यो क्या, अब तल पास्टरमा हुनुहुन्छ, पास्टर विश्वासमा दह्रो सङ्गति जानुपर्छ, सङ्गति जाँदा घर फर्किने उहाँको के अरे त्यो शमशान घाट हुँदै फर्किनु पर्थ्यो अरे क्या। के भन्छ एकचोटि भन्नुहुन्छ भने फर्केर आउँदै गर्दा रातिको 12 बजे त सँगै त ढिलो भयो, रातिको 12 बजे, हेत्तेरिका त्यही बाटो भएर जानुपर्छ, चियानहरू बढी छन्, खेर जाने होला प्रभु, भूत देखियो भने त टेन्सन हुन्छ, एउटा भूत पनि नदेखियोस् भन्दै हिँड्नुभएको त ठ्याक्कै भूतहरू मिटिङ बसिरहेको अरे, आने आँखा थिएन, सातौँ भूत लग्यो ल, अब के हुने हो प्रभु, यात्रा भूत त मैले त जिन्दगीमा कहिले पनि देख्दैन, एउटा कति धेरै हुन्छ नि भूत भनेर डेन्जर डराउनु भएको छ। अनि प्रार्थना गर्नु, प्रभु प्रभु यो भूतलाई निकाल्नुपर्छ यीशुको नाममा, यीशुको नाममा भूतहरू जम्मै जान सकोस् प्रभु भनेर चाहिँ प्रार्थना गर्दै गर्दा त त्यहाँबाट त भूतले त उहाँलाई देख्नुभएको छ, पास्टरलाई देख्नुभएको छ। अनि भूतहरू सबैले पास्टरलाई देखेपछि त अब पास्टरले पनि भूतलाई देख्नुभयो, अब भूतका पनि अब एउटा दुइटा भएपछि त्यत्रा भूतहरू सबैले पास्टरलाई देखेछ। अब सातो जान्छ कि जान्न भन्नु न, सातो भूतले जान्छ नि त। तर त्यहाँ के भएछ भन्नुहुन्छ भने भूतात्मा त्यत्रा भूतहरू पास्टरलाई देख्दा भाग्न थालेछन्, ए भागो केटा भनेर सब भागेछन्। अन्त दङ्गे भने अब भूत त मलाई देखेर भागेछन् यार, हाँस्नु भयो अरे, खुसी हुनुभयो अरे, डर सर कता गयो कता गयो अरे, भूत त मैसँग डराउँदो रहेछ भनेर। अनि प्रभुले भन्नुभयो अरे भूत तसँग डराएको होइन, तेरो भरोसा म माथि छ अनि म तसँग छु, त्यो भएर भूत तँलाई देखेर भागेको भन्नुभयो अरे। ए कुरो त्यस्तो मलाई देखेर होइन रहेछ, तपाईँलाई देखेर रहेछ प्रभु भनेर अरे। भन्नु भने त्यहाँ एक्लै जानु भएन उहाँ, उहाँ येशूलाई बोकेर हिँड्नुभएको थियो कि वास्तवमा। आमेन। अनि येशू तपाईँसँगै हुनुहुन्छ। अब त्यहाँ तपाईँसँग चाहिँ तपाईँको बुढी भएको भए तपाईँको बुढी त्यहाँ फेल खान्थ्यो, तपाईँ एक्लै। तपाईँको बुढा तपाईँ भएको भए तपाईँको बुढा भाग छोडेर भाग्थ्यो, तपाईँ एक्लै पखान बुवा पडा बुवा भन्दै पछि पछि दगुर्नु पर्थ्यो हो त।
त्यस्तो बेला काँडा होस् शिक्षा होस् मतलब हुँदैन, चप्पल फुकाला भागा टाप रियल कुरा हो। किनभने त्यतिखेर त बुढाबुढी बुढा एकातिर बुढी एकातिर भागो गर्दै त्यस्तो हुन्छ। तर येशू हुनुभयो भने हामीलाई डराउनु पर्दैन, किनभने भूत तपाईँलाई देखेर भाग्छ क्या। आमेन। त्यही कारण यो डरको आत्मा नि हटाउनुपर्छ वास्तवमा। यदि डरको आत्मा हटाउनु भयो भने बल्ल येशू तपाईँसँग आउनुहुन्छ। न तपाईँलाई येशूमाथि भरोसै छैन अनि डराएर भयो, तपाईँ डराउनु भयो किन? येशूमाथि भरोसा नभएर के हो कि होइन? अब बुढामाथि भरोसा गरेर जानुभयो, बुढाले छोडेर गइदियो, बर्बाद भयो। तर येशूमाथि भरोसा गरेर येशूले छोड्नुहुन्न, फेरि भूत भाग्दा भूतको बर्बाद हुन्छ। आमेन। त्यही कारणले हामी डरको आत्मा पनि हटाउनुपर्छ। अगाडि बढ्नुहोस् त अनि सरलकै।
अविश्वासीहरू,
त्यो भइहाल्यो, सर पढ्दै जानुहोस्।
घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ।
हत्याराहरू पनि जाने, पढ्दै जानुहोस् सबैजना। व्यभिचार पनि जाँदो रहेछ। ल हेर्नुहोस्। ल झुटा बोल्नेहरू। आगो र गन्धक दन्किने कुण्डमा हुनेछ, नरकको आगोमा हुनेछ। लास्टमा के छ अरे?
यो दोस्रो
झुटा बोल्नेहरू अरे क्या, यो दोस्रो मृत्यु अरे, झुटा बोल्नेहरू। अब बोल्नुहोस् त झुट, हौ त, झुटा बोल्नेहरू के अरे सीताजी? झुटा बोल्नेहरू होइन अञ्जलजी? के अरे झुटा बोल्नेहरू? के कानमा के लाउनु भयो?
खै भन्नुभयो।
झुटा बोल्नेहरू अरे क्या, डरपोकहरू अरे, हत्याराहरू अरे, व्यभिचारीहरू अरे। ल हेर्नुहोस्, त्यो कारणले हामी झुट बोल्न पनि तर्क्यौँ वास्तवमा। अनि जब यी कुराहरू गर्छौँ, येशूले हामीलाई चाहिँ तृप्त हुने गरेर खुवाउनुहुन्छ। अनि आफूसँग भएर पनि हामी अरूलाई दिने योग्य परमेश्वरले बनाउनुहुन्छ क्या। अघि हामी हेर्दै थियौँ कतिजनालाई खुवाउनु भयो अरे, 14-15 हजारजनालाई, 5 रोटीले 14-15 हजारजनालाई खुवाएर पनि 12वटा डाला उठाउनु भयो अरे क्या। आमेन। त्यो 12वटा डाला भनेको त अझै आफूलाई प्रशस्त भएर पनि त्यत्रो 12 डाला रहनु भनेको सानो कुरा हो र? होइन नि त। त्यही कारणले हाम्रो भरोसा जब येशूमाथि हुन्छ, हामी जब येशूको पछि हिँड्छौँ, जब येशूलाई पछ्याएर येशूले भनेको कुरामा हामी फलो गरेर हिँड्छौँ नि, तब यी आशिषहरू बल्ल हाम्रो जीवनमा आउने हो मेरो प्रियहरू। आमेन। त्यही कारण यस्तो कुराहरू गर्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। हालेलुया। धन्यवाद मेरो प्रियहरू, अन्तिमसम्म भिडियो हेर्नुभयो। स्क्रिनमा आउने नम्बरले देखिएको नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशांश भेटी अथवा आफ्नो भेटी पठाउन सक्नुहुन्छ, अथवा चर्च भवनको लागि यदि कसैलाई पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। किनभने जब हामी प्रभुको लागि दिन्छौँ त प्रभुले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। देऊ त तिमीहरूलाई पनि दिनेछ भन्नुहुन्छ। अनि थुप्रै कुराहरू छन् कि है। त्यही कारणले प्रभुको राज्यको लागि हामी दिन पछि नहटौँ। यदि तपाईँ कोही हुनुहुन्छ भने भवनको लागि सहायता गर्न सक्नुहुन्छ, हाम्रो सम्पर्क गरेर डाइरेक्ट फोन गरेर पनि तपाईँ सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय छ पठाउनुलाई हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।